भिडियो सुरु गर्नु अघि म तपाईंलाई दुईजनाको एउटा सानो कथा सुनाउन चाहन्छु। पहिलो व्यक्ति हुन् रोनाल्ड रिड। रोनाल्ड रिडको जन्म एउटा साधारण गाउँमा भएको थियो। उनी आर्थिक रूपमा खासै सक्षम थिएनन्। उनको जीवन अत्यन्तै सरल थियो, सायद कसैको भन्दा पनि बढी। रोनाल्ड रिडले 25 वर्षसम्म गाडी मर्मत गर्ने काम गरे र 17 वर्षसम्म पेट्रोल पम्पमा झाडु लगाउने काम गरे। जब उनी 50 वर्षका भए, उनकी श्रीमतीको निधन भयो। सन् 2014मा 92 वर्षको उमेरमा उनको पनि मृत्यु भयो। तर जब उनको मृत्यु भयो, सबैजना अचम्ममा परे, किनभने उनले आफ्नो वसियतमा आफ्ना छोराछोरीका लागि 2 मिलियन डलर र स्थानीय अस्पताल तथा पुस्तकालयका लागि धेरै मिलियन डलर छोडेका रहेछन्। रोनाल्ड रिडलाई चिन्ने सबै मानिस छक्क परे, यति धेरै पैसा आखिर आयो कहाँबाट? यसको उत्तर लटरी टिकट होइन। यसको उत्तर थियो साधारण जीवन, अधिकतम बचत र ब्लू चिप स्टकमा दीर्घकालीन लगानी। उनले सानो रकम लगानी गरे, धैर्य गरे, वर्षौं पर्खिए र त्यो सानो रकम बढेर 8 मिलियन डलर बन्यो। अब आउनुहोस् दोस्रो कथातर्फ। दोस्रो व्यक्ति हुन् रिचर्ड फुस्को। रिचर्डसँग त्यो सबै कुरा थियो जुन रोनाल्डसँग कहिले थिएन। उनले जीवनमा धेरै पैसा कमाए, यति धेरै कि 40 वर्षकै उमेरमा रिटायर भए। तर यहीँबाट कथामा ट्विस्ट सुरु हुन्छ। रिचर्डले 18,000 स्क्वायर फिटको विशाल घर बनाउन ठूलो ऋण लिए। त्यो घरमा 11वटा बाथरुम, 2वटा स्विमिङ पुल, 7वटा ग्यारेज। घरको मासिक मर्मत खर्च मात्र $90,000 थियो। सन् 2008 आयो, विश्वव्यापी आर्थिक सङ्कट। यसले सबैको जीवनमा असर गर्यो। रिचर्ड फुस्को पनि त्यसबाट बच्न सकेनन्। ठूलो खर्च, ठूलो ऋण। एक समय यस्तो आयो जब उनलाई दिवालिया घोषणा गरियो। उनको सम्पूर्ण सम्पत्ति जफत गरियो। अब सोच्नुहोस्, एकजनासँग केही थिएन, जीवन सरल थियो, तर मृत्यु हुँदा 8 मिलियन डलर थिए। अर्कोजनासँग सबै थोक थियो, तर अन्त्यमा केही पनि बाँकी रहेन। कारण केवल एउटै थियो, रोनाल्ड रिडसँग धैर्य थियो, रिचर्ड फुस्को लालची थिए। अब ध्यान दिनुहोस्, फाइनेन्सको दुनियाँमा अहिलेसम्म दुईवटा उत्कृष्ट किताब लेखिएका छन्। पहिलो हो रिच ड्याड पुअर ड्याड, जसमा मैले पहिले भिडियो बनाइसकेको छु। तर जब मैले अर्को किताब पढेँ तब मलाई महसुस भयो यो किताब त अझै अर्को लेभलको रहेछ। यो भिडियो पुरा हेरेपछि तपाईँको फाइनेन्सियल नलेज एकदमै नयाँ उचाइमा पुग्नेछ। अब आउनुहोस् यो किताबबाट केही जबरजस्त सिकाइहरू बुझौँ। पहिलो सिकाइ हो नो वान is crazy, अर्थात् कोही पनि मूर्ख हुँदैन। हो, मानिसहरूले पैसाको मामलामा कहिलेकाहीँ मूर्ख जस्तो निर्णय गर्छन्, तर यसको मतलब त्यो व्यक्ति नै मूर्ख हो भन्ने होइन। किनभने दुनियाँका मानिसहरू फरक देशमा जन्मिएका हुन्छन्, फरक समयमा हुर्किएका हुन्छन् र पैसासँग सम्बन्धित अनुभव पनि सबैको फरक हुन्छ। सायद पैसाबारे तपाईँको सोच र मेरो सोच आकाश पातालको फरक हुन सक्छ। जुन कुरा तपाईँलाई मूर्खतापूर्ण लाग्छ, सायद त्यो मेरो लागि महत्त्वपूर्ण हुन सक्छ र जुन कुरा मलाई मूर्ख लाग्छ, सायद त्यो तपाईँको जीवनका लागि जरुरी हुन सक्छ। किनभने गरिबीमा हुर्किएको मानिस रिस्क र रिवार्डलाई जुन तरिकाले बुझ्छ, धनी परिवारमा जन्मिएको व्यक्ति चाहेर पनि त्यस्तै सोच्न सक्दैन। लेखक मोर्गन होसेल भन्छन्, पैसासँग सम्बन्धित तपाईँको व्यक्तिगत अनुभव सम्पूर्ण संसारको अनुभवको 0.0001% मात्र हो। तर हामी के गर्छौँ? दुई चार किताब पढ्छौँ, युट्युब भिडियो हेर्छौँ र सोच्छौँ हामी सबै जान्यौँ। तर सङ्कट आउँदा धेरै मानिससँग $400 पनि हुँदैन।
हामीमध्ये धेरैजसो मानिसहरू सोच्ने गर्छौँ, यार कति बेवकुफ मानिसहरू हुन्, जब सङ्कटको समयमा उनीसँग $400 पनि हुँदैन, त्यसपछि उनी त्यो पैसा लटरीमा कसरी खर्च गर्न सक्छन्? हो, यो कुरा तपाईलाई बेवकुफ लाग्न सक्छ, तर सायद उनीहरूको लागि यो कुरा अति महत्त्वपूर्ण छ। किन? स्क्रिनमा देखाइएको आर्टिकल पढ्न सक्नुहुन्छ। किनभने केही मानिसहरू प्रपर्टीमा इन्भेस्ट गर्न सबैभन्दा राम्रो मान्छन्, केही मानिसहरू फिक्स्ड डिपोजिटलाई बेस्ट मान्छन्, केही मानिसहरू स्टक्समा लगानी गर्छन्, केही मानिसहरू आफ्नो काममा लगानी गर्छन्, केही मानिसहरू केवल यात्रा र मनोरञ्जनमा पैसा खर्च गर्छन्। तर यहाँ एक कुरा स्पष्ट छ, कुनै पनि मानिस मूर्ख होइन। सबैको दृष्टिकोण अलग हुन्छ। यो संसार हेर्ने सबैको नजर फरक फरक हुन्छ। सिकाइ 1, फाइनेन्सियल डिसिजन व्यक्तिगत अनुभवमा आधारित हुन्छ।
फाइनेन्सको निर्णय कहिल्यै पूर्ण रूपमा म्याथमेटिकल वा तार्किक हुँदैन। सामान्यतया निर्णय व्यक्तिगत अनुभव र नजरिएमा आधारित हुन्छ। यदि कुनै व्यक्ति तपाईलाई कुनै फाइनेन्सियल एडभाइस दिन्छ, सधैँ सतर्क रहनुहोस्, किनभने जे एक धनी व्यक्तिका लागि काम गर्छ त्यो गरिबका लागि काम नहुन सक्छ। जे गरिबका लागि काम गर्छ त्यो धनीका लागि लागू नहुन सक्छ। उदाहरण, हामी मिडल क्लासलाई भन्न सक्छौं पैसा बचत गर्नुहोस्, तर यदि त्यो कुरा गरिब व्यक्तिलाई भनियो भने उनी ज्यान जोखिममा पारेर बचत गर्नेछन्। त्यसैले कसैको सुझावमा अन्धविश्वास नगर्नुहोस्, आफ्नो स्थिति अनुसार आफ्नै निर्णय लिनुहोस्। सिकाइ 2, नेभर इनफ। कहिल्यै पर्याप्त हुँदैन। जब धनी व्यक्ति मूर्खतापूर्ण काम गर्छन्, अन्ततः उनीहरूलाई पनि कम लाग्छ। तपाईँ सोच्नुहुन्छ, मेरो त 1 लाख प्रति महिना तलब भए अब जीवन रमाइलो हुनेछ। तर 1 लाख आएपछि यार कम लाग्छ, काश 4 लाख भए। 4 लाख आएपछि पनि अन्ततः सन्तुष्टि कहिल्यै पर्याप्त हुँदैन। त्यसैले यहाँ सिकाइ यस्तो छ, जब तपाईँ उच्च आम्दानी गर्न थाल्नुहुन्छ, तपाईंको लक्ष्य अनन्त रूपमा अगाडि बढाउने छैन। यदि तपाईँ लक्ष्य निरन्तर अगाडि बढाउनुहुन्छ भने कति पनि पैसा कमाए पनि सधैँ कम लाग्नेछ। तपाईँ आफ्ना साथीहरू वा परिवारसँग तुलना गर्नुहुन्छ। मेरो साथी मभन्दा बढी कमाइरहेको छ, मेरो आफन्त मभन्दा बढी कमाइरहेका छन्। ध्यान राख्नुहोस्, सामाजिक तुलना यस्तो छ कि यसलाई कुनै पनि मानिस पूरा गर्न सक्दैन। यो अवरुद्ध युद्ध हो जसलाई जित्न सकिँदैन। तर यसको एकमात्र उपाय छ, यो युद्धमा नलड्नु। तर तपाईँ सोच्न सक्नुहुन्छ, यदि म यो सोचमा मात्र बस्छु भने म अगाडि बढ्न सक्दिनँ, म त केवल जुन सीमित आम्दानी छ त्यही सीमामा सीमित रहन्छु। ठिक छ, त्यसको उत्तर छ, तर त्यसका लागि तपाईले आफ्नो नजरिया बदल्नु आवश्यक छ।
यस परिस्थितिमा तपाईले सोच सम्झेर कदम चाल्नुपर्छ। अगाडि बढ्नुहोस्, तर कहाँ रोक्नु छ त्यो पनि तपाईलाई थाहा हुनुपर्छ, किनभने बिजनेस र इन्भेस्टिङमा केवल जोखिम लिएर अगाडि बढ्न सकिँदैन। धेरै मानिसहरू पुरै बर्बाद हुन नपर्ने अवस्था आएपछि मात्र रोक्छन्। कहिलेकाहीँ लालचमा आएर अझ बढी कमाउने चाहनाले हामी धेरै महत्त्वपूर्ण चिजहरू जोखिममा पार्छौं। लेखक भन्छन्, केही चिजहरू यस्ता हुन्छन् जसमा कहिल्यै जोखिम लिनु हुँदैन, जस्तै तपाईको रेपुटेसन, तपाईको फ्यामिली, तपाईका साथीहरू, तपाईका खुसीहरू, तपाईको मेन्टल हेल्थ। यी सबै अमूल्य हुन्। यदि यी सबैलाई जोखिममा राखेर अगाडि बढ्नुभयो भने त्यो अगाडि बढ्नुको के अर्थ भयो? धेरै मानिसहरू भन्छन्, पैसा नै सबै हो, पैसा भगवान जस्तो छ। हो, पैसा महत्त्वपूर्ण छ, तर सबै होइन। धेरै पैसा कमाए पनि यदि तपाईको फ्यामिली र प्रियजनहरू तपाईबाट टाढा भए तपाईँ बुझ्नुहुन्छ, सत्य खुसी पैसा होइन, सम्बन्ध र स्वास्थ्यमा छ। सिकाइ 1, अघि बढ्नुहोस् तर रोक्न थाहा पाउनुहोस्। अगाडि बढ्नुहोस् तर सन्तुलन राख्नुहोस्, नत्र लालचले तपाईलाई पनि मूर्ख बनाउँछ जस्तो धेरै धनी मानिसले गरेका गल्तीहरू। सिकाइ 2, विस्मयकारी कम्पाउन्डिङ। वारेन बफेटको सम्पत्ति हेर्नुहोस्। उनका 99% सम्पत्ति 50 वर्षको उमेरपछि आएको थियो। यो कम्पाउन्डिङको शक्ति हो। धेरैले सोध्छन्, बफेट धनी बने किनभने उनी एक उत्कृष्ट इन्भेस्टर थिए। तर सत्य यो हो, उनी बाल्यकालदेखि नै इन्भेस्ट गर्न थालेका थिए। 10-11 वर्षको उमेरदेखि 30 वर्षको उमेरसम्म $1 मिलियन कमाए। 60 वर्षको उमेरसम्म $11.9 बिलियन, करिब 1 अरब डलर पुगे। यदि उनी 60 वर्षमा रिटायर भएर बस जीवन इन्जोय गर्थे, आज उनको सम्पत्ति 99.99% कम हुन्थ्यो। कम्पाउन्डिङ यस्तो शक्तिशाली छ कि हाम्रो मनले समेत यसलाई बुझ्न सक्दैन। जो यसलाई बुझ्छ त्यसले लामो समयमा धनाढ्य बन्न सक्छ। सिकाइ 3, धनी बन्नु र धनी रहनु फरक कुरा हो। धनी बन्ने कला जोखिम, साहस, अवसर। धनी रहनु कला धैर्य, संयम, अनुशासन। लेखक उदाहरण दिन्छन् जेसी लिभरमोरको कहानी। 1929को आर्थिक महामन्दीको समयमा धेरैले आफ्नो सम्पत्ति गुमाए, केहीले आत्महत्या गरे, तर जेसीले सही समयमा जोखिम लिएर एकै दिनमा $3 बिलियन कमाए। केही वर्षपछि लालचले उनलाई सबकुछ गुमाउन बाध्य बनायो। यो बताउँछ धनी बन्ने र धनी रहनु फरक कुरा हो। धनी बन्नको लागि जोखिम आवश्यक, धनी रहनका लागि डर र धैर्य आवश्यक हुन्छ।
धनी रहनको तीन महत्त्वपूर्ण टिप्स। अटुट बन्नुहोस्। आर्थिक रूपमा अटुट बन्नुहोस् ताकि कोही पनि परिस्थितिले तपाईलाई कमजोर नबनाओस्। योजना बनाउनुहोस्। योजना बनाउनुहोस्, तर योजना विफल भएमा विकल्प पनि तयार राख्नुहोस्। आशावादी र तयारी भएको व्यक्ति बन्नुहोस्। भविष्यका चुनौतीहरूका लागि तयार हुनुहोस्। यी तीन बुँदाहरू पालन गर्दा तपाईँ धनी बनेर पनि लामो समयसम्म अमीर रहन सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को प्रेरणादायी भिडियोमा। धन्यवाद। नमस्कार।